त्यो हिसाबले गर्दाखेरि चाहिँ खुट्टा अलिकति रिकभर भएछ र पर्फर्मेन्स अलिकति राम्रो दिन पाएको छ। र अहिले चाहिँ मलाई जम्पहरू गर्न, अब साइक्लिङ गर्न त्यो सजिलो भइरहेछ, अलिक नयाँ कुरा भइरहेछ अहिले चाहिँ फाइटमा। एउटा फाइट हाम्रो सक्यो अलरेडी, एकदम दिनभरि लाएर हामीले त्यो फाइट सक्यौँ। त्यो फाइट एकदमै हुन्छ नि वर्थफुल छ, एकदम राम्रो सोचे जस्तै भइरहेछ, भयो त्यो चाहिँ सेटिस्फाइड छ।
यो फिल्ममा 14वटा फाइट छ। अब अरू जस्तै राजीव जङ्ग बस्नेत, दर्शकवृन्दलाई भनिदिन्छु, उहाँ चाहिँ तेक्वान्डोको राम्रो प्लेयर पनि हो, नेपाललाई गोल्ड मेडल जिताउन सफल प्लेयर हो। त्यो कतिको युज हुन्छ फिल्ममा?
यस्तो हुँदो रहेछ, रियल मार्सल आर्ट र फिल्मी मार्सल आर्ट फरक त हुन्छ नै, तर कस्तो छ भने फिल्ममा पनि द्वन्द्व गर्न चाहिँ मार्सल आर्ट सिकेकै चाहिँ हुनै पर्ने रहेछ कि, किनभने बिना मार्सल आर्टको गरेको गाह्रो पनि हुने, अनि अर्को कुरा भने त्यसलाई मिलाउन सजिलो रियलिस्टिक नदेखिने हुन्छ होइन। तर फेरि मार्सल आर्ट र द्वन्द्वमा जुन फिल्मी द्वन्द्वमा भास्ट डिफ्रेन्ट पनि छ कि, त्यो चाहिँ मिलाउन सक्नुपर्ने पर्छ होइन, त्यो भयो भने धेरै सजिलो छ।
अनि यसमा त गीत पनि धेरै छ, अब मजाले नाचिन्छ होइन त?
गीत पनि छ, अहिले पनि म अलिकति रोमान्टिक सिनमै बसिरहेको छु।
अलि रोमान्टिक सिन छ, उहाँको गेटअप
अब
राम्रो, चक्लेटी सुट लाएर बस्नु भएको छ उहाँ,
मलाई चाहिँ हाम्रो जयकृष्ण सरले चाहिँ यही राम्रो देख्छ भनेर ड्रेस लगाइदिनु भयो, अब कतिको म्याच गरेर चाहिँ दर्शकले आफै भन्नुहोस्।
राम्रो राम्रो छ।
अनि
अब कट गर्दा राजीव सिन छ, बेस्ट अफ लक।
हजुर, thank you.
हाम्रो नेपाली फिल्मको, ए नेपाली फिल्मको होइन, हिरो नम्बर वानको दयाहाङ राई, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ दयाहाङ राई भनेर।
हिरो नम्बर 1। हजुर,
के छ दयाहाङ राई?
एकदम ठिक छ। अब
उहाँको नाम चाहिँ विक्रम माङ्मु हो।
हजुर, अब यो दयाहाङ राईको अब एउटा स्टारको ट्याग आफूले पाउँदा खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। तर त्योभन्दा राम्रो कुरा चाहिँ के भन्दाखेरि मेरो नाम चाहिँ अब विक्रम माङ्मु हो होइन। पाँच तारबाट यस्तो उडेर चाहिँ अहिले हिरो नम्बर 1मा चाहिँ आएर ठोक्न पुगेको छ।
हिरो नम्बर वानमा आइरहेछ।
र सम्पूर्ण मोबाइल टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई म के भन्न
भन भन भन, टेक हुन लाग्यो। त्यसपछि
खुसी क्या एकदम भर्खर ल परिरहेको छ ल।
चाहन्छु भन्दाखेरि यो हिरो नम्बर 1बाट तपाईँहरू समक्ष आउने जमर्को गरिरहेको छु। कृपया
सबले दयाहाङ राई भन्दैसक्यो। अनि दयाहाङ राईलाई टप्ने कि नटप्ने?
अब दयाहाङ राई टप्नु नटप्ने भन्ने कुरा चाहिँ भोलि आफ्नो मिहिनेतलाई पनि भर पर्छ र दर्शकले पनि साथ दिनुपर्छ होइन।
दयाहाङ राई भने एकदम नेपालको एकदमै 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 राम्रो कलाकार।
नेपालको टप हो, तर म दयाहाङ राईलाई टप्ने भन्दा पनि म उहाँलाई रेस्पेक्ट गर्दै होइन, उहाँलाई सम्मान गर्दै उहाँलाई पछ्याउने कोसिस गर्नेछु। तर म टप्नैको लागि आएको चाहिँ भन्न म रुचाउँदिनँ, सकिँदैन।
दयाहाङ राईलाई टप्नै सकिँदैन, किनभने उसको एक्टिङ, दयाको एक्टिङ दामी छ।
हजुर, दयाहाङ राई दयाहाङकै ठाउँमा छ होइन, आफ्नो ठाउँमा छ। विक्रमले भोलि आफ्नो ठाउँ आफै बनाउने हो।
हो, गुड।
विक्रमको ठाउँमा कोही आउन सक्दैन, दयाहाङ राईकोमा ठाउँमा कोही जान सक्दैन होइन। र हाम्रो आदरणीय एकदम मान्नुपर्ने उहाँलाई
ओए मेरो क्यामेरा छ
के फरक पर्दैन, उहाँलाई चाहिँ के अरे जयकिशन दाईलाई फेरि चाहिँ म उहाँको ठाउँमा पनि आइपुग्न सक्दैनौँ क्या।
हो र।
त्यस कारणले गर्दाखेरि चाहिँ अब जस तपाईँहरूलाई पक्कै पनि साथ दिनुहुन्छ भन्ने एकदम आशाको साथ मेरो कुरालाई चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
बोल्नै परे पर म सबैको अगाडि उभिएर बोल्छु ल। आउनु।
उहाँ हुनुहुन्छ एलिना राईमा चाहिँ। यता फर्क्यो सबैजना, ओइ यता फर्क्यो।
नमस्ते, म एलिना रायमाझी।
नमस्ते, म आरोही श्रेष्ठ।
नमस्ते, म आफिका अधिकारी।
लुगा चाहिँ किन नि फेरि?
माया पकोटी। त्यो स्वागत गरेको हो। अब मोबाइल टिभी हेरेर बस्नु भने सम्पूर्णमा सर्वप्रथम त नमस्ते।
अनि एलिना,
आज हामी कहाँ छौँ रे? मूर्ख भन्ज्याङभन्दा थोरै यता यो टटल ककनी जाने साइडमा यो भ्यू टावरको टुप्पोमा छौँ आज हामी। यहाँ एकदम आज यहाँ मेरो लक पर्न लाग्छ कोही कोहीसित।
अनि एलिनाको रोल चाहिँ के छ यसमा?
रोल त अब मुभी हेरेपछि थाहा हुन्छ,
रोल त मलाई पनि थाहा छ तर होइन, तिम्रो मुखबाट।
तर मैले भन्दिनँ अहिले। अब मलाई थाहा छ, मलाई माया गरेर सम्पूर्ण दर्शकहरू हेर्न आउनुहुन्छ अनि मेरो रोल एकदम मन पार्नुहुन्छ, धुम थ्रीमा भन्दा मन पार्नुहुन्छ भन्ने मलाई आशा छ। धुम थ्रीमा भन्दा अझै राम्रो काम गर्ने प्रयास पनि गरिरहेको छु। हेरौँ अब सक्सेस हुन्छु कि हुन्न, त्यो त अब हिरो नम्बर आएपछि चाहिँ बताउँछु।
हिरो नम्बर 1, तिमी जहिले 1 भन्छ बिर्सिन्छ।
हिरो नम्बर 1।
अनि तिमी के अरे होइन, धुमथ्री पछि किन ग्याप भयो?
अब धुम थ्री पछि अब म बाहिरको प्रोग्राममा गएँ, एकदम बाहिरको प्रोग्राममा बिजी भएँ। त्यसै सँगसँगै अनि मैले अहिले दरबार मार्गमा भर्खरै अब आफ्नो दौरी साँझ खोलेको छु, क्विन रोदी क्लब, यो दरबार मार्ग आई क्लबको माथि सेकेन्ड फ्लोरमा छ।
नाम भनिदेऊ।
त्यहीले गर्दा म अलि म्युजिक भिडियो त गरिरहेको थिएँ, तर मुभीलाई टाइम दिन सकिनँ।
धेरैले भन्नुहुन्छ यो बिचमा किन अरूको मुभी नगरेको, किन जयको मात्र मुभी गरेको भनेर। तर मैले हजुर एकदम
फेरि जयकै मुभी गऱ्यो हिरो नम्बर 1। तिमीले बद्री बहादुर छोड्यो अरे, किन हो?
बद्री बहादुर मेरो कतारको प्रोग्रामले गर्दा छोडेँ, किनभने
तर बजारमा मार्केट हल्ला चाहिँ जयकिशन बस्नेतले एलिना रायमाझी खेल्यो भने खेल्दिनँ भनेर तिमीलाई निकाल्यो भन्ने हल्ला छ, साँचो हो त?
त्यो चाहिँ मलाई थाहा भएन है। अब त्यति बेला अब सरको मुड कस्तो थियो थाहा भएन। अब हुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।
को सर मेरो?
अब यदि त्यस्तो भए पर त अहिले मलाई अब यो हिरो नम्बर वानमा खेलाउनु हुन्थ्यो होला।
तिमीसँग म फिल्म नखेल्ने भए मेरो फिल्म किन खेलाउँथ्यो फेरि?
त्यही त होइन, त्यही त अब बजारमा मोल त थाहा पाएको थिइनँ, तपाईँले थाहा पाउनु भएको रहेछ, धेरै हल्ला हुने रहेछ।
होइन, न्युजमै आएको थियो, न्युजमै आएको थियो।
मलाई केही फरक परेन यस्तो हल्लाले, हल्ला भएन भने कहाँबाट चल्ने।
हल्ला भन्यो भने चल्ला काँडो निस्किन्छ होइन, मिलाइदियो फेरि राइमिङ। अनि अरू के गरिरहेको छ अहिले?
अहिले चाहिँ त्यही हो, बेलुकामा अब दोहोरीमै पराए जस्तो दोहोरीमै हुन्छु। अब पनि फेरि 3-4वटा बाहिरको प्रोग्राम छ। अब यो हिरो नम्बर वान सक्दा बित्तिकै बाहिर प्रोग्राममा जान्छु, तर बाहिर गएर पनि धेरै दिन बस्दिनँ, 2-3 दिन, 2-3 दिनमा ब्याक भइहाल्छु। त्यही हो। अब
भने मतलब एलिना रायमाझीलाई अब कसैले तिम्रो फ्यानहरूले भेट्न चाह्यो भने बेलुका 7 बजेपछि क्विन दोहोरीमा आउनु पऱ्यो नि त।
प्रायः जसो हुन्छ, सकेसम्म भेट चाहिँ हुन्छ। अब एकचोटि आउँदा भेट भएन भने पनि अर्कोचोटि छ कि भनेर आउँदाखेरि पक्कै नै।
सेकेन्डचोटि आउने। त्यहाँ धेरै कलाकारहरूलाई भेट्छ।
हजुर, एकदमहरू कलाकारहरू प्रायः जसो हाम्रो दोहोरीमा आइसकिन्छ। एकदम नाम चलेको वरिष्ठ वरिष्ठ कलाकारहरूलाई अरूलाई नै भेट्न सक्नुहुन्छ।
है, कहिलेकाहीँ मलाई पनि भेट्न चाहिन्छ।
सक्नुहुन्छ हो। समटाइम कहिले काहीँ आउनुहुन्छ, जय सर आउनुहुन्छ, सबिस सर आउनुहुन्छ, सबै आउनुहुन्छ, कोही पनि नआउने हुनुहुन्न। अब कहिले तेरि हो किन आउँदा आएको क्या।
त्यही त। अनि आशिका के छ खबर?
एकदम ठिक छ।
तिम्रो फिल्ममा रोल के छ?
अब यो मुभी हेरेपछि नै थाहा हुन्छ के रोल भनेर। अहिले नभन्नु
हामी सबै भिलेन हो यो मुभीमा, हिरोइन चाहिँ छैन, हिरोइन त जानकी दिदी।
भिलेन होइन,
होइन, सबै
उसको रोल म खोलिदिन्थेँ भन्नु मिल्दैन के गर्नु।
त्यही त मिल्दैन, अब सस्पेन्स राखौँ न त, त्यही भएर हामी सबै भिलेन हो।
त्यही हो। अब फिल्म हेरिदिनु होला, थाहा हुन्छ त्यसपछि। त्यही हो।
माया उपरकोटी,
हजुर।
उपर कतिचोटि कोटी गऱ्यो उपरकोटी
उहाँ त देउरालीको भट्टी पसल, सरी
साउनी अलिअलि मात्रै खुवाउँ अनि सोध्नुहोस् न।
अरू चाहिँ नपुगाउँ।
रोल त भन्नु मिल्दैन होइन।
भन्न मिल्दैन।
तिमीलाई मैले बद्री बहादुरमा नि लमजुङमा लिएर गएको थिएँ, त्यो बेला सुटिङ भएन।
हजुर हजुर
जस खेल्दा त मेरै फिल्म खेले पछि मेरो होम प्रोडक्सनमा आइहाल्यो है।
हजुर हजुर।
कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लागिरहेछ। फेरि एलिना दिदी साथमा होइन, एकदमै रमाइलो लागिरहेछ। हजुर पनि,
अर्को ब्याग
म त यहाँ राखेर हराउँदा
हजुर क्यामेराको पछाडि हुनुहुन्छ तर पनि साथमा त हुनुहुन्छ नि। सबैजना सँगै बस्दा एउटै फ्यामिली जस्तो, एउटै परिवार जस्तो, टक्क खाने पनि एकै ठाउँमा, बस्ने पनि
तपाईँलाई एलिना दिदी कस्तो लाग्यो
एकदमै ब्युटिफुल मात्रै भनौँ, ब्युटिफुल, एकदमै ब्युटिफुल।
भन्न चाहन्छु, जनता जान्न चाहन्छ। म चाहिँ आफ्नो लागि प्रश्न आफै सोध्ने बानी छ, म एकदम ठिक छु क्या, त्यही भएर
त्यही त।
तारिफ सुन्न मन लाग्यो।
होइन, आफूले आफ्नै प्रशंसा नगरिकन अरूले कहाँ गर्छ? म चाहिँ गर्दैन फेरि, होइन गर्नुपर्छ।
त्यस्तो चाहिँ होइन ल, होइन म त भएको मात्रै गर्छु है, म ठिक छु, सबैसँग हाँस्छु बोल्छु रमाइलो गर्छु, त्यही भएर सोधेको।
ल माया तामाङ मखमली मखमली पछि हिरो नम्बर 1मा आछौ, के भइरहेछ?
राम्रै भइरहेछ, सुटिङ चलिरहेछ, त्यही हो।
त्यही हो, अरू के पनि छैन।
अरू के भन्नु,
अनि तिम्रो एउटा एकजना मान्छे भयङ्कर लभ परिरहेछ अरे अहिले।
कसले भन्नुभयो?
मैले हिजोको भिडियो पनि भनेको थिएँ।
लभ गर्नु राम्रो हो नि।
होइन
राम्रो हो नि लभ गर्नु त।
अँ भन्यो
माया गर्नु भनेको धेरै राम्रो हो होइन।
अनि एकचोटि यो भुइँ पनि देखाउनु न
माया माया एकै ठाउँमा रहेछ।
किन?
जुत्ताले, यो गाडीको दाम
ए त्यो पछि यता हुनुहुन्छ आरोही श्रेष्ठ,
हजुर। यो कतिजनाको हो त नि? बाफ रे बाफ।
उसको नाम मैले 3 तिग्रे राखेको छु, हाम्रो कमरभन्दा ठुलो तिग्रा छ उसको।
कस्तो हुन्न नि त।
ओइ के भयो?
मलाई लागिरहेको थियो
मार्दैन त, म क्या बाँच्नु भने
पछिसम्म चाहिँ वेटी हुनुहुँदो रहेछ अलिना दिदी
अरे। अनि के छ तिम्रो रोल के छ?
मेरो
मिल्दैन।
भाँचेर पानी निकाल्दै
यत्रै छ, के गर्ने हो?
छोड्नु पाएन नि त। उसमा तिन तिरै राखेको छु कि मैले। ल फिल्ममा हेर्ने। उता अर्को हुनुहुन्छ लोदर रमा श्रेष्ठ। के छ तिमी एकदम सिरियस छौ आज, किन हो?
आज मेरो मुडै खराब छ।
किन?
आज कसले कसले यहाँ वाहियात कुरा फिजाउँदो रहेछ क्या।
न मैले फिजाएको के थाहा?
के थाहा हुन सक्छ।
त्यो अरूले फिजाएको कुरामा मुड पर्नुहुन्न
साँचो कुरा
होइन? अब यता हुनुहुन्छ ए फिल्मबाट डेब्यु गर्न लागेका हाम्रो प्रणीप अधिकारी। सब ठिक छ? आज सिन भाषण क्यारे तिम्रो है? अब हुँदैछ। कस्तो लागेको छ हिरो नम्बर 1?
एकदम रमाइलो लागेको, एक्साइटेड।
यहाँ पनि भाँचेर म अहिले फेरि तलतिर पुग्नु है।
हाम्रो ए मलाई फेरि गर्दैन हाल्न फेरि। के गर्छ?
तपाईँ त मभन्दा एकदम सुकुटी हुनुहुन्छ।
अनि यसमा कस्तो खालको रोल छ तिम्रो?
मेरो अलि छुट्टै पहिलो फिल्म हो, अलि सस्पेन्स रोलै छ मेरो, एकदम राम्रो छ।
यो फिल्मको ह्यान्डसम हिरो मध्येमा तिमी एक्लै पर्छौ रे, सबैले त्यही भनिरहेको छ होइन?
खै त्यो त अब फिल्म आइस थाहा हुन्छ।
हो त देखो यहाँ पछाडिबाट कमेन्ट आइसक्यो अलरेडी। ऊ हिरो खेल्नुभन्दा अगाडि हिरो छ है। यसपछि नि उसले धेरै फिल्म अब गर्दैछ हाम्रो प्रणीप अधिकारी। उहाँको म सिङ्गल इन्टरभ्यू पछि हाल्छु। हो नि। अनि माया तिमी के हो आज रातभर सुतेन कि? आँखा एकदम लो लागेका छन्।
होइन
होइन
सुतेको हो। अनि त्यतिकै बिहान चाँडै उठ्नु पऱ्यो भनेर चाँडै उठेर।
तिम्रो बोयफ्रेन्ड केटीले सुत्नु दिएन क्या?
होइन, हामी रातभरि सुतेको।
हाम्रो हिरो नम्बर 1 को दयाङ राई अहिले पनि यहाँ बसिरहनु भएको छ। यता पानीपुरी छ, पानीपुरी खाने कोही छ? केलाई केलाई?
मुढा नि भनेको झन्।
ए मुढा मेजर ल्याऊ भने झन्।
मुढा चाहिँ ल्याएन। खाने पानी पनि ल्याइदेऊ भने।
पानी पनि ल्याऊ। तल बसी मान्छे खाने हो र कहाँबाट खाने हो नि? के कसो
यो है राजीव रे टेक।
आज पनि रवि केसीको हातमा चुरोट छैन, मोबाइल छ।
एक्सन।
मुढा सुडा ल्याउनु पर्यो भाइ हो, खोइ पानी सानी चाहियो। तल बस्नेले खाइरहने, माथि बस्ने चाहिँ खानै नपाउने।
त्यही त काम गर्ने चाहिँ नखाने,
काम गर्ने चाहिँ भाइ काम गरिरहने, खाने चाहिँ बसेर खाइरहने, यस्तो पारा हुन्छ।
नेपालको पारा त्यो जनताले के पनि नपाउने,
नेपालकै पारा त हुन्छ नि।
अनि नेताहरू मात्रै मोटाउने होइन राइस। यता हुन्छ राइस, राइस जङ बस्नेत उहाँको नि यसमा एकदमै एकदम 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 गम्भीर होइन, स्टोरी ट्विस्ट ल्याउने रोल छ।
के सोध्नु न,
म त के बोल्थेँ भने म जुवा बसिरहेको छन्।
त्यही भएर
अनि तिमी इन्टरभ्यू, तिमी पत्रकार।
केही सोध्नु न, म बोल्न चाहन्छु। जनता जान्न चाहन्छु।
जनता के जान्न चाहन्छ?
नमस्ते दर्शकबिन, हामीसँग यति बेला हुनुहुन्छ राजजङ बस्नेत। आज हामी उहाँको इन्टरभ्यू लिन उहाँको सुटिङ हुने ठाउँ तक आइसकेका छौँ। यति बेला यो के को डाँडो अरे?
बतासे डाँडा।
यो बतासे डाँडोमा हिरो नम्बर 1 को सुटिङ भइरहेछ। राजजी भन्नुहोस्, तपाईँ यो फिल्ममा के को रोल निभाउनु भएको छ?
रोल भन्न भन, रोल नम्बर
रोल चाहिँ
फर्स्टै फ्लप। ठिकै छ, अब त भन्न चाहनुहुन्न भने ठिकै छ। अब
त्यो जानको लागि चाहिँ अहिलेसम्म आउनुपर्ने हुन्छ होइन?
दर्शकवृन्द, हाम्रो रायजङ बस्नेत मैले जानकारी दिला, हाम्रो उता पर राजीव जङ बस्नेत बसिरहेको छ, उहाँको भाइ हो, तर सबले उसलाई दाइ भन्छ।
तपाईँ कि पत्रकार, म पत्रकार?
मेरो अपियरेन्स त्यस्तै छ, त्यही भएर।
सोध यसले।
अब तपाईँले अब तपाईँको दाइ फिल्ममा हिरो खेल्दाखेरि तपाईँलाई खेल्ने मन लागेन?
मलाई चाहिँ मैले पहिलो इन्टरभ्यूमा नि भनेको थिएँ, पहिलो मुभीमा
उहाँ के अरे उसमा गुराँसे डाँडामा
गुराँसे डाँडामा मैले चाहिँ हिरो भन्दा नि म चाहिँ भिलेनमा चाहिँ खेल्न मैले चाहिँ
त्यसो भए यो फिल्ममा तपाईँ भिलेन हुनुहुन्छ?
त्यो भन्न मिल्दैन।
त्यो त रोल आएपछि फिल्म आएपछि थाहा हुन्छ होइन।
ठिक छ, तपाईँले भन्न चाहनुहुन्न भने यो कुरा अब सस्पेन्सै राखौँ होइन। अब यो क्या के अरे डाइरेक्टरले ओढेर बस्नुपर्ने थाहा छ,
होइन? त्यही त म त्यसमा आउँदै थिएँ क्या म। अब यो तपाईँले हिरो भन्नुभयो, मलाई चाहिँ भिलेन नभएर म डिरेक्सनतिर हेर्दैछु क्या म।
हिरो नम्बर 1
ए तपाईँले यो हिरो नम्बर 1 मुभी डाइरेक्सन गर्नुभएको छ?
मैले हेर्दैछु।
हेलो,
ए यो चाहिँ अलिक अति भयो कि म
मैले त्यो खिचाएन, मैले खिचाएन। म अब ट्याटु खिच्ने, खै ट्याटु देखाउ। यो ट्याटु किन बनायो तिमीले?
यो मलाई बनाउनु मन लाग्यो, मलाई खोप्न मन लाग्यो अनि बनाएँ।
एकजना केटीले के भन्थ्यो भने होइन, तिमीले ट्याटु उसको डा गरेर बनाएको हो?
उसले चाहिँ मेरो ट्याटु डा गरेर यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म बनाएको नि।
बुझ्यो होइन कसले बनायो?
इसारामा बुझ्दैन म त्यस्तो मान्छे।
हामी दर्शकलाई भन्दैनौँ त्यो मान्छेको नाम, त्यो ठिस मान्छे हो।
मेरो बहिनी हो,
मेरो लागि ठिस हो,
मेरो बहिनी हो। अब
कुनै बेलाको मेरो
कसैले मेरो डा गर्दैनन् भने पछाडि कुरा काट्ने मान्छे हुँदैन भने म अगाडि कसरी बढ्ने? कुरा काट्ने र डा गर्ने मान्छे चाहिन्छ। अब म राम्रै छु र
जसको कुरा हुन्छ त्यसैको कुरा काट्ने त हो नि।
मलाई चाहिँ त्यस्तो लाग्छ।
जसको कुरा हुन्छ
मलाई कसैले डा गरेर केही फरक पर्दैन, किनभने मेरो दर्शकहरूले मलाई माया गर्नुहुन्छ, मलाई त्यही
त्यति भएपछि बाल छ बाल छैन, टुङ टुङ टिस ट्यान ट्यान।
सही
कपाल छ।
राम्रोको मात्र पाला हो क्या, अरू कहाँ?
राम्रोजी मोबाइल खोज्दै
हेर्दा हेर्दै भिडियो 20 मिनट हुन लागिसकेको रहेछ।
यहाँ ल्याएर अनि यसो भ्या त भन्ने
तिनटाबाट बच्चै बच्दैन त्यो।
गुरुले मोबाइल
अझै तिनजनाले हो के
त्यही छ त के गर्ने, डाइरेक्ट झरेको होइन।
एल्नाको मोबाइल चाहिँ माग्नु पऱ्यो।
विनोद हाम्रो उहाँ हुनुहुन्छ।
नमस्कार।
हाम्रो हिरो नम्बर 1 का एन्टी लाइट पऱ्यो छायाङ्कन विनोद सापकोटा, के छ खबर?
विनोद सापकोटा। एकदम ठिक छ, हिरो नम्बर 1 भन्ने फिल्म खिचिरहेको छु।
सब ठिक छ?
हिरो तपाईँ नै हुनुहुन्छ अनि एउटा राजेन्द्र बस्नेत हुनुहुन्छ, उहाँ टेक दिइरहनु भएको छ। उहाँले मेरो नाम नलिए पनि म उहाँको नाम लिएर
ल त्योलाई डायलग आयो।
डाइरेक्टरको मात्रै नाम लिनुभयो, हामी चाहिँ भालै भएन, तर पनि जस
लिउ लिउ लिउ। यहाँ हुनुहुन्छ ज्ञान कुमार कटेल।
हजुर नमस्ते।
यो फिल्मको चिफ असिस्टेन्ट डाइरेक्टर, उहाँको हातमा स्क्रिप्ट छ। उहाँले एउटा रोल पनि गरिरहनु भएको छ, लिड रोलै गरिरहनु भएको छ। के छ खबर?
एकदम ठिक छ। अब लिडै भन्न चाहिँ अलिक मिल्दैन तपाईँहरूको अगाडि होइन, जस सानोतिनो यसो क्यारेक्टर गरेको छु, हेरेपछि थाहा हुन्छ हजुरहरूलाई।
जस अहिलेसम्म गरेर फिल्ममा त सबभन्दा लिड रोल त्यही हो नि त।
अब यो सबै साथ भनेको हजुरहरूकै हो, जयकिशन दाईहरूको हो, सोभित दाईको हो। उहाँहरूले हामीलाई यहाँसम्म ल्याइपुऱ्याउनु भयो हो। हाम्रो गुरुहरू भनेको सोभित बस्नेत, जयकिशन बस्नेत हुन्छ।
ढोका त्यसो खुट्टा कता छ?
बिहान लागेको लागेन? टेन्सन कतिको छ?
खै दुईवटा टेन्सन देखेर अर्को उतापट्टि टेन्सन छ। सबै त्यो दारीको कमाल हो, दारीको। ए मेरो ज्याकेट कहाँ हो यार?
यो हो।
भयो। दिदी आराम हुनुहुन्छ? मलाई चिन्नुहुन्छ?
चिनिहाल्छु।
पुरा ठेला राखेर बस्नुभएको यहाँ बिक्छ होला है धेरै?
बिक्छ।
दिनमा कति कमाइ हुन्छ?
दिनमा अब सबैको पसल गरे नि, अब एउटाको मात्र पसल हुन्छ 2000 2500 हुन्छ, चारवटा पसल भयो भने 600-700 हुन्छ।
हो है। महिनामा लगभग कति कमाइ हुन्छ अन्दाजी?
अन्दाजी अब 500 त होला नि, 1500 त भइहाल्यो, 15,000 भयो।
15,000 भने
अनि अब तपाईँको शनिबार त अलिक धेरै नै हुन्छ, 500 भन्दा।
भनेर टोटल गर्दाखेरि लगभग कति 30-35 हजार 50,000।
टोटल गर्दा हजुर 50,000 चाहिँ 30-35 हजारसम्म हुन्छ।
मैले सोधेको कारण किनभने अहिले हाम्रो धेरै नेपालीहरू विदेश जानुभएको छ, त्यहाँ पनि त्यो के अरे 55 डिग्रीको घाममा
हजुर हजुर
कमाउने त्यही 25-30 हजारै हो।
हजुर
त्योभन्दा होइन तपाईँले जुन आइडिया लाउनु भएको छ यो ठेला, दर्शकवृन्द यो हाम्रो बतासे डाँडामाथि भ्यू टावरमा हुने बेलामा छ।
हजुर
तपाईँले यहीँ नेपालमा बसेर नि त होइन त्यति कमाउनु सक्नुहुँदो रहेछ।
हजुर।
त्यो विदेश जाने मान्छेलाई के भन्न चाहनुहुन्छ?
विदेश जाने मान्छेलाई म त यही भन्न चाहन्छु, आफ्नै नेपालमा बसेर शान्ति नै काम गर्ने, आफ्नै ठाउँमा बसेर मिहिनेत गर्नु पर्यो।
मिहिनेत गर्नु पर्यो।
अब बाहिर गयो भने त मिहिनेतै गर्नुपर्ने अर्का देशमा होइन, आफ्नो देश
त्यहाँ विदेशीको भाँडा माझ्नुभन्दा बरु आफ्नो मिहिनेत गर्ने
हजुर आफ्नो देशमा, आफ्नो देशमा किनभने आफ्नो देशमा तपाईँको नराम्रो काम मात्रै गर्नु, राम्रो काम अब भाँडै माझेर खान पनि एकदम ठिक हुन्छ यहाँनिर।
सही हो।
अब यस्तै पसल सानोतिनो पसल ससल राखेर बस्दा पनि राम्रो, बाहिर विदेशै त जानु पर्दैन भनौँ न।
जस्तै के अरे यो पानीपुरी बेच्ने हुन्छ नि, पानीपुरी यता छ, यो पानीपुरी बेच्ने मान्छेहरू जस्तै इन्डियाबाट मान्छे आउँछ, बिहारबाट आउँछ होइन, उनीहरूले महिनामा लाखौँ लिएर गइरहेछ।
हजुर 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 हजुर
त्यही चिज नेपालीले गर्न किन नहुने र? त्यही त
भइहाल्छ, त्यही भएर त मैले पनि गरिरहेको सबैलाई म त के भन्छु, बरु सानोतिनो पसल यस्तै पानीपुरी चटपट सर आफूले जस्तो सकिन्छ त्यस्तै सानो सानोबाट ठुलो हुने हो जे कुरा नि।
हो।
धेरै यस्तै व्यवसाय गरेर बस्दा राम्रो हुन्छ भन्छु म त सबैजनालाई।
ल दर्शकवृन्द, यो सन्देशका साथ आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। दिदी तपाईँ मोबाइल टिभीमा हुनुहुन्छ है?
हजुर
मोबाइल टिभी यो चाहिँ होइन मेरो मोबाइल टिभी हो।
हजुर हजुर
मोबाइल टिभी भने चाहिँ युट्युबमा तपाईँ सर्च गर्नुहोस्, त्यहाँ आउँछ, सब्सक्राइब पनि गर्नु होला होइन, अनि मेरो मोबाइलको भिडियो पनि हेरिदिनु होला मोबाइल टिभीको।
हजुर हजुर हस्
हस्, धन्यवाद। तपाईँको एकदम राम्रो सन्देश गयो, यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, आजको भिडियो म यहीँ टुङ्ग्याउँछु र मोबाइल टिभीलाई सब्सक्राइब गर्दै गर्नु होला।